कनकाई नगरपालिकामा अलिकति आर्थिक अवस्था न्यून भएको विपन्न परिवारहरूलाई स्वास्थ्यको पहुँचमा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ निशुल्क स्वास्थ्य बिमाको कार्यक्रम कनकाई नगरपालिकाले ल्याएको थियो। र अहिले हाम्रो वडा सचिवले भने जस्तो यसपालि पनि हामीहरूले 500 जनालाई पूर्ण निशुल्क कनकाई नगरपालिकामा र तपाईँको 1000 जनालाई अर्ध निशुल्कको कार्यक्रम ल्याएर धेरै वार्डहरूमा बिमाको काम सम्पन्न भइसकेको छ र यसरी कार्ड बाँड्ने कामहरू अहिले भइरहेको छ। यही सिलसिलामा हाम्रो कनकाई नगरपालिका वार्ड नम्बर 3 मा 80 जनालाई पूर्ण र 160 जनालाई अर्ध बनाउने गरी हामीहरूलाई पनि त्यो अधिकार दिएको थियो र हामीहरूले बनाउँदै जाँदा 80 जना पूर्ण चाहिँ पुग्यो, 160 जना अर्ध चाहिँ पुर्याउन सक्यौँ हामीहरूले, किनभने आधी पैसा तिरेर आधी सरकारले तिर्छ भने म गर्दिनँ भन्ने मान्छेहरू धेरै देखिनु भयो र 103 जनालाई मात्रै हामीहरूले अर्ध गरेको अवस्था छ अहिले। 80 जनालाई पूर्ण र 103 जनालाई अर्ध गर्दाखेरि 183 जना कनकाई नगरपालिका वार्ड नम्बर 3 मा 183 जनाले स्वास्थ्य बिमा गर्नुभएको रहेछ। र त्यो स्वास्थ्य बिमा तपाईँहरूले जसले गत वर्ष पनि गर्नुभएको थियो, उहाँहरूले जसले युज गर्नुभएको छ उहाँहरूको स्वास्थ्य बिमा हामीहरूले कन्टिन्यू गरिदिएको छ, अहिले नवीकरण गरेको छ। जसले एक वर्षको पिरियडमा एक दिन पनि त्यो स्वास्थ्य बिमाको कार्डलाई लगेर हस्पिटलमा गएर उसले औषधि उपचार गरेको छैन, चलाउँदै चलाएको छैन भने उहाँहरूको नवीकरण भएको छैन। किनभने त्यो जो मान्छेलाई आवश्यकता हुन्छ स्वास्थ्यको परीक्षण गर्छ त्यो मान्छेलाई गरिदिने हुँदाखेरि गत वर्ष हामीहरूले गरेका धेरै कार्डहरूमा 25-30 जनाले त्यो कार्ड एक वर्षसम्म चलाउनु भएन, उहाँहरूले उपचारमै जानु भएन उहाँहरू। त्यसो हुँदा उहाँहरूलाई नगरेर जसले उपचार बढीमा गइरहेको छ उसलाई हामीहरूले गरेका छौँ र आउँदा वर्षहरूमा पनि हामी यो कन्टिन्यू हिसाबले अगाडि लगिरहेका छौँ यो कार्यक्रमलाई। र तपाईँको अलिकति हाम्रो समाजमा कुरा नबुझाइ के छ भने हामी ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बिमा निशुल्क गरिदिनु भनेर सडकमा हाम्रो वडा सदस्यलाई भेटे पनि वडा अध्यक्षलाई भेटे पनि हामी जिज्ञासा राख्छौँ। हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने ज्येष्ठ नागरिकलाई स्वास्थ्य बिमा निशुल्क त्यो अवस्थामा हुन्छ जो आर्थिक रूपले न्यून आर्थिक अवस्थाको छ, गरिबी छ, उसलाई गर्ने हो निशुल्क स्वास्थ्य बिमा। उसको परिवारको मान्छेहरूले आफ्नो बिमा गर्न सक्नुभएको छैन, उसलाई एकपल्ट बिमा गरिदिइसकेपछि त्यो अरूले युज नगरे पनि त्यो ज्येष्ठ नागरिकको चाहिँ कन्टिन्यू उहाँ बाँचुन्जेलसम्म उहाँको बिमा नवीकरण भएर जान्छ। जो मान्छे अलिकति सम्पन्न परिवारको छ उहाँहरूको चाहिँ अहिले हामीहरूलाई के भन्नुहुन्छ भने ज्येष्ठ नागरिक हो म, मेरो गरिदिनुहोस् न भन्नुहुन्छ। उहाँहरूले के कुरा बुझ्नुपर्छ भने एकपटक उहाँको परिवारसँग उहाँको नाम पनि बिमामा आउनुपर्छ, अर्को पटकदेखि उहाँको परिवारले नवीकरण नगरे पनि उहाँ ज्येष्ठ नागरिकको चाहिँ नवीकरण हुँदै जान्छ। त्यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ। तर अहिले अधिकांश समाजमा हाम्रो बिमा गरिदिनुहोस् भनेर आउनुहुन्छ, उहाँहरूले एकपल्ट पनि परिवारले चाहिँ बिमा गरेकै हुँदैन। अब यो चाहिँ निःशुल्क हो भनेर अलिकति सम्पन्न परिवारको पनि आउनुहुन्छ, उहाँहरूलाई सम्झाउने कुरामा हामीहरूलाई गाह्रो भइरहेको छ। र तपाईँहरूले पनि यो बुझेको कुरा आफ्नो छरछिमेकीमा सेयर गर्नुभयो भने अझ सजिलो हुन्छ। र आज विधिवत रूपमा हामीहरूले जम्मा 85 जनाको यहाँ कार्डहरू 85 जनाको आएको छ। अरू नवीकरण हुनेको कार्ड त उहाँहरूको घरमै छ। अघि मैले भने 183 जनामा जम्मा 85 जनाको परिवारको मात्रै हामी वितरण गर्दैछौँ, अरूको नवीकरण हो उहाँहरूको घरमै छ। त्यसैले तपाईँहरूलाई हिजो हाम्रो यो बिमा गर्ने बहिनीले फोन गरेर बोलाउनु भएको थियो, हजुरहरू आउनुभयो। अब हजुरहरूलाई यो वितरण गरेर यो कार्यक्रमको
तपाईहरुलाई चाहिँ एउटा अर्ध र पूर्ण रूपमा निशुल्क किन दिएको भन्दाखेरि उहाँहरू बिमा गर्न सक्नुहुँदैन, उहाँको आर्थिक अवस्था कमजोर छ भन्ने हिसाबमा दिएको हो। खासमा चाहिँ यो तपाईहरुलाई चाहिँ यतिकै दिएको होइन, जसको कारणले उहाँहरूलाई कुनै पनि रोगबाट मर्नु नपरोस्, कुनै रोग लाग्दाखेरिमा प्राथमिक उपचारको लागि हाम्रो चाहिँ यहाँ पिएचसी एउटा चाहिँ के अरे नगर हस्पिटल छ, त्यहाँ गएर चेकअप गराएर सरकारी हस्पिटलमा गएर चेकअप गराएर उहाँहरूको केही न केही लामो समयसम्म दीर्घायुको कामनाको निम्ति यो स्वास्थ्य बिमा दिएको। यहाँहरूले बुझ्नुपर्ने कुराहरू छ होइन। यो बिमा चाहिँ के भन्दा तपाईँहरूले चाहिँ मलाई रोगै लागेको छैन, मेरो भुँडी दुखेको छैन, मेरो पेट दुखेकै छैन भन्ने हिसाबमा घरमै बस्नुभयो भने अर्को वर्ष।
स्वतः यो खारेजी हुन्छ, बुझ्नुभयो है? राम्रोसँग बुझ्नुहोस्, अर्को वर्ष स्वतः खारेजी हुन्छ। यो के गर्ने दिएको भन्दाखेरि तपाईँहरूलाई अलिकति थोरै केही शरीरमा केही बिराम लाग्यो, थोरै केही भयो, टाउको दुखो, थोरै भुँडी दुखो भने होइन एकपल्टमा भिडियो एक्सरे गराउँछु, एकपल्टमा केही न केही त्यहाँ गएर चेकअप गराउँछु भन्ने हिसाबको लागि तपाईँलाई त्यहाँ पैसा नलागोस् भन्ने हिसाबमा दिएको यो सरकारले। र जसरी हामी एउटा बाइकमा चाहिँ बाइक चलाइरहँदाखेरि 2-3 महिना पछाडि यसको 3-4 महिना मोबिल फेर्छौँ अनि त्यसको चेक जाँच गराउँछौँ, त्यसरी शरीरले मान्छेलाई खासमा 3-3 4-4 महिनापछि चेकअप गराइराख्नुपर्छ, आफूलाई केही नभए पनि। अरे हामी त्यो के छ भने हाम्रो नेपालीको बानी भन्दा चाहिँ हामी पूर्ण रूपमा ठुलो बिरामी पर्छौँ अनि हस्पिटल जानु ठुलो रकम खर्च गर्छौँ क्या, त्यो खालको हाम्रो एउटा बानी छ। त्यो बानी त्यस्तो बानी होइन, हामीले 3-3 4-4 महिनामा कमसेकम नभए पनि 6-6 महिनामा, त्योभन्दा सकेन भने वर्ष दिनमा एकपल्ट गएर चेकअप गराएर यो कार्डको सदुपयोग गरिदिनु हुनेछ भन्ने कुराको पनि हामीले आकाङ्क्षा अपेक्षा राखेका छौँ। र तपाईँहरूले आफू बिरामी नभए तापनि एकपल्ट समय समयमा 6 महिना 7 महिना पछाडि गएर त्यो हाम्रो चाहिँ नगर हस्पिटलमा गएर चेकअप जाँच गराएर र प्रत्येक वर्ष आएर रिन्यू गराएर यो कार्डको सदुपयोग गरिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ।